अलराइट एभ्रिवान, चाहिँ हामीहरू यहाँ रुपगादेखि चाहिँ हामीहरू दाङतिर जाँदैछौँ होइन। ल हाम्रो आकाश दाई, ल दाई धन्यवाद दाई, ल फेरि पनि आउँदै गर्छौँ।
ल केटा दामी भयो, फेरि आउँदै गर।
ल अति बवाल, हाम्रो चाहिँ यहाँ एकदम खतरा आर्टिस्ट हुनुहुन्छ। यहाँ आर्ट देखाउनु त बाँकी छ यार दाईको त, यी हाम्रो आर्ट दाईको अझै बवाल बवाल पनि छ होइन। ल हामी चाहिँ दुईवटा जस बाइक अमा भइसक्यो। ल अति बवाल, अब चाहिँ हिँड्नुपर्ने हुन्छ।
अन्त तिम्रो सुन्दर जाँदाखेरि चाहिँ जाँदाखेरि जाऊ गएर
ल हजुर, ल यिनको चाहिँ यहाँ चाहिँ हिजोको हिलो अलिअलि दाग चाहिँ रुकुमको लुकुमको चिनो लगेर चल्ला हुन्छ। यो हातको छाप हेर्न सक्नुहुन्छ,
सालीहरूको चिनो।
सालीहरूको चिनो होइन। अलराइट एभ्रिवान, अहिले चाहिँ हामीहरू रुपगादेखि चाहिँ निस्किसक्यौँ। अब एकछिनमा लुकुम भिलेजमा पुग्नेछौँ, लुकुम गाउँमा मस्त लाएर। त्यही हो, आजको हामीहरू चाहिँ जान लागेको चाहिँ उता पश्चिम रुकुम सल्यान हुँदै जान लागेको हो, त्यही बाटो, किनकि थबाङको बाटो धेरै हिँडिसक्यौँ, एकदम त्यो हुन्छ नि नयाँ बाटो हिँडिदिउँ भनेर हो। त्यही हो, चिसो चिसो छ, अति धेरै चिसो।
चिसो चाहिँ अति छ यार, छाला यहाँ निस्किसक्यो यहाँबाट।
त्यही हो, मस्त लगाएर जानुपर्ने हुन्छ। रमाइलै भयो जस लुकुममा एकचोटि झाँक्री हेरियो, चौरी गइयो, चुरी दाईहरूले धेरै हेल्प गर्नुभयो, धन्यवाद दिलचन्द दाई, आकाश दाई अनि सबै दाईहरूलाई, सबै दाईहरू अनि हाम्रो लुकुमको भाइहरू सबैलाई एकदम, अनि के अरे हाम्रो बुटोलको दाईलाई पनि एकदम होइन सम्झिरहेछ, मस्त लगाएर बवाल रमाइलो भएको थियो, अति बवाल।
यस दाईहरूले धेरै गर्नुभयो हाम्रो लागि, thank you so much दाईहरू। धेरै सम्झना।
ल त्यही हो, गइरहेको छौँ। के अरे आहा भिर र पहिरो खोलाको बाटो नबोक्नु गाह्रै भर, माया
मनभरि
तिम्रै भर। ओके, हाम्रो यस्तै यस्तै साङ्गीतिक प्रस्तुतिहरू बिच बाटोमा हुनै रहनेछ।
त्यहाँसम्मको लागि
त्यहाँसम्मको लागि अहिले लुकुमसम्मको लागि चाहिँ बाई बाई, हेर्दै गर्नु होला। हस् त, धन्यवाद। मस्त लाएर गाउँ चाहिँ मस्त देखिसकेको छ लुकुम।
खै त
राइडमा हेर्दाखेरि यतिको चाहिँ हिँड्नु पर्यो है, यत्रो यत्रो ओफर बोकेर बजाउँदै हिँड्नु पर्यो। होइन दाइ, यतिकै बोकेर हिँड्नै पर्ने हुन्छ। अहिले चाहिँ हामीहरू रुपगादेखि लुकुम आइसकेको अवस्था, अनि मास्क साक्स लगाएर चिसोले हान्यो नि त धेरै। अनि यहाँबाट चाहिँ अब हामीहरू हिँड्न लागेको दिलचन्द दाई अनि सुकी भाइ, म, पृथ्वी चारजना छौँ। दिलचन्द दाईहरू चाहिँ रुकुमकोटसम्म हुनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ हामीहरू हिँड्नुपर्ने हुन्छ। हिँडिसक्यौँ हामीहरू है त। अब लुकुमलाई चाहिँ बाई बाई भन्दै हामीहरू चाहिँ हिँडिसकेको छौँ, फेरि पनि आउनेछौँ भन्दै
ब्याक टु घराई
घर आज चाहिँ हामीहरू जसरी पनि घर पुग्नेछौँ है त। ए बुलेट राइडर, हाम्रो दिलचन्द दाई बुलेट राइडर, लेभल 3 को हेलमेट। मस्त पारामा रमाइलो, खतरा छ यहाँको टर्निङहरू चाहिँ बवाल छ। ल हामीहरू चाहिँ अहिले रुकुमकोट आइसकेको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अगाडि कमल दह रहेको छ, हेर्न सक्नुहुन्छ, देखेको छैन होला चाहिँ।
देखाउँछु
त्यही हो, मस्त लगाएर कमल दह आइसकेको छौँ हामीहरू, रुकुमकोट पनि आइसकेको छौँ भन्दै एकैछिनमा कमल दह पनि देखाउने छौँ हामीहरूले। अहिले चाहिँ हामीहरू रुकुमकोटमा रहेको कमल दहमा आइसकेको अवस्था। कमलको फुल हेर्दै बसिरहेको के हो, के छ त यार,
यार लग्दैन हुन्थ्यो तरुनीलाई, छैनन् के गर्नु,
यस्तो हो, लाग्दैन त हुने रहेछ। अब के गर्नु त, फुल टिप्न दिन्न रहेछन्, गाह्रो छ गाह्रो।
टिप्न दिने सकिएन होला। जाऊँ न परसम्म है, आऊ परसम्म जाउँ।
ल अलिकति परसम्म जानेछौँ हामीहरू। यही हो, खास चाहिँ केही पनि छैन, त्यो कमलहरू चाहिँ छ। आजभोलि चाहिँ कमल फुलेर जोस बवाल देखिरह। फुलहरू यो टिप्या कि के हो यार, थोरै थोरै रहेछ। अनि अहिले चाहिँ 9 पनि बजिसकेको छ। हामीहरू चाहिँ यहीँ रुकुमकोटै खाना खाएर चाहिँ जान्छौँ होला। त्यही हो, चिसो चिसो भइरहेको, आँखामा लास्टै हानिरह।
मेरो थोपडाको छाला उस भयो।
अति धेरै पुरै आजभोलि चाहिँ ग्रिनरी जताकतै भएर कस्तो बवाल देखिने यार। हाम्रो चाहिँ कमलदह चाहिँ यही हो, अलिअलि कमल फुलेको खासै चाहिँ रहेन रहेछ। अनि हामीहरू चाहिँ अलिक परसम्म पुगेर चाहिँ फर्किसक्यौँ। अब चाहिँ तल गएर भात खानुपर्ने हुन्छ, भोक लागिसकेको छ। त्यही हो। अहिले चाहिँ हाम्रो यहाँ अब रुकुमकोटमा मस्त खाना चाहिँ भइरहेको छ। ह्याप्स हानेर चाहिँ त्यसपछि कहाँ चल्दिने रे अर्कोचोटि सिधै मुसिकोट होइन। ल त्यही हो, मेरो चाहिँ यहाँ रुकुमकोटको लेक सिटीदेखि गइरहौँ। ल फेरि पनि दाई फेरि भेट्नेछौँ।
Thank you मेरो भाइहरू, एकदम have a safe journey, enjoy the explore the Jhanki festival.
ल धन्यवाद दाई, एकदम रमाइलो बसाइ भयो।
एकदमै मोर एक्सप्लोर बुम हान्नु पर्यो।
ल
हेमन भाइको तर्फबाट अर्को साल चाहिँ 1000जना मान्छे चाहिँ रुकुममा आएर चाहिँ झाँकी फेस्टिभल हेर्नु पर्यो।
या
अनि चौरी जानु पर्यो, लगभग मोर देन लाख पिपुल्सहरू आएर चाहिँ भिजिट गरिदिनु पर्यो। अनि आउँदाखेरि फेरि लेक सिटीमा आएर भात खाने खानु पर्यो।
होइन दाइ, त्यतिखेरसम्म जलाकीमा पनि खानु पऱ्यो नि दाइ, नि त्यतिखेर त जलाकीमा बस्नु पऱ्यो, जलाकीमा खानु पऱ्यो है त।
त्यतिखेर त जलाकीमा पनि खानु जलाकीमा पनि खानु पर्यो।
ल ल अहिले चाहिँ हामीहरू यो सागको नजिक आइसकेको छौँ। बाटो त लास्टै बवाल छ, चिल्लो छ क्या पुरै है बाटो। अनि त्यही हो, अब मुसिकोट पुग्नलाई धेरै टाइम छैन, अब आधी घन्टा जति लाग्ला। मस्त पारामा अगाडि पृथ्वी चाहिँ ध्वस्तै अगाडि गइसक्यो। हामीहरू दुईवटा चाहिँ बिस्तारै हिँडिरहेको छौँ। चाहिँ हामीहरू यो सागमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ साग गाउँ। बिक्री मेला त यहाँ होइन नि लाग्ने। ल हाम्रो
ल भाइ बाटो राम्रो जाऊ है।
सुकमित भाइ, हाम्रो बासु दाइ। ल हामी चाहिँ अहिले कहाँ छौँ रे दाइ? मुसिकोट होइन, मुसिकोटमा छौँ।
मुसिकोटमा छौँ भाइहरूलाई बस्नु भने मानेनौ।
ल ल यहाँदेखि चाहिँ सुकमित पनि जान लाग्यो। ल सुकमित, ल फेरि भेट्नुपर्छ अब।
ल मेरो दाइ, ल मेरो दाइ, ल ल ल, ओके मेरो दाइ, ओके मेरो दाइ।
ल है त। ल हामीहरू चाहिँ अब यहाँदेखि चाहिँ तिमी प्लेन। ल
ल ल कान्छा,
यहाँदेखि उता हो, यो बाटो होइन हामीहरू जाने।
ल कान्छा राम्रोसँग जाऊ है। ल भेट्दै गरौँ ल है।
ल हामीहरू चाहिँ अब यतादेखि चाहिँ सल्यानतिरको बाटो लागि हो।
लागि हो।
मस्त पारामा कुद्नुपर्ने हुन्छ अब।
यो चाहिँ मुसिकोट खलङ्गा बजार हो।
हामी चाहिँ पल्लो साइडदेखि छौँ अब।
जस पश्चिम रुकुम पर्छ यो चाहिँ।
पश्चिम रुकुमको सदरमुकाम।
जस यतातिर चाहिँ हामीले सुन्दाखेरि हेर्दाखेरि रुकुम भने पनि जस एयरपोर्ट सेयरपोर्ट भएको बजारहरू राम्रो रहेछ। मान्छेहरूले माडे माडे जस धेरै विकसित छ है हाम्रो रोल्पा हेरेर त। बाटोहरू सबै पिच
रोल्पाको मान्छेले केही प्रगति गर्नु पर्यो अब
गर्नु पर्यो हो।
होइन। सुन्नु न, यो सल्यान निस्किने बाटो यतादेखि घुम्नु पर्यो कि सिधै?
यो त सिधै छ।
ल हस्, धन्यवाद।
यो कुन ठाउँ रहेछ?
यो ए लेखेको सोलाबाङ
सोलाबाङ।
त्रिवेणी गाउँपालिका। ल त्रिवेणी रोल्पामा छ, रुकुममा छ, सल्यानमा छ के, धेरै ठाउँ छ त्रिवेणी। ओहो, हामीहरू चाहिँ खारा आइसक्यौँ है। यो चाहिँ ऐतिहासिक गाउँ हो होइन, यसको पनि छुट्टै इतिहास छ। अब यहाँदेखि चाहिँ कतातिर जान्छ भन्ने कुरा, हाम्रो गाउँ कता पो हो यार। ल झोलनेट आइसक्यौँ हामीहरू झोलनेट आइसकेको अवस्था है, हेर्न सक्नुहुन्छ। यो त सेम होलेरी बजार जस्तो रहेछ नि ढाँचैमा।
होलेरी जस्तै जस्तै छ।
यो पनि कतैको गाउँ हो, अरे गाउँ भन्छ बजार। ल हामीहरू चाहिँ अहिले अब रुकुम पश्चिम कटेर अहिले चाहिँ हामीहरू अब सल्यान इन्टर गरिसक्यौँ हामीहरू।
दुईटा जिल्ला काटिसक्यौँ है हामीहरूले। अब मस्त लगाएर सल्यान बागचौर नगरपालिका सुरु भइसकेको छ। अब
बागचौर बजार नि क्रस भयो।
अहिले चाहिँ हामीहरू थारमारी आइसकेको छौँ सल्यानको, अनि रुकुम चाहिँ क्रस भइसक्यो। अनि मस्त पारामा। तर सल्यान चाहिँ आउने बित्तिकै चाहिँ अफरोड सुरु भयो अलिअलि।
ओ my God, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो? एकैछिन हामी माथि हिमाली जिल्लाबाट पनि धेरै मुनि आइसक्यौँ है गाइस, एकदम गर्मी छ यहाँ चाहिँ।
अब 1.5 घन्टामा फेरि झनै गर्मी ठाउँ जान्छ।
तर ठाउँ चाहिँ गर्मी रहेछ, बजार चाहिँ ठुलो रहेछ। म चाहिँ मेरो चाहिँ यहाँ पहिलोपटक हो यो सल्यानको कपुरकोट भन्ने ठाउँमा। यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको।
बस पार्क हेर देखाइदेऊ,
यताको बस पार्क चाहिँ भित्र रहेछ,
दामी बन्दैछ बस पार्क।
भ्याली सिटी टाइपको राम्रो रहेछ ठाउँ चाहिँ।
के छ हेर।
तिन रिजर्भ त हुन्छ नि यसमा पनि।
ओए माकुसम कपुरकोट आइपुग्यो। एकछिन यही अड्डा है, सोधौँला है बाटो। एसकीमा लाग्ने यो टिप्परले हामीलाई यति धेरै धुलो खायो नि मा ठास्ने होला र। आमामामामामामा मुखैभरि धुलो छ बे, मा ठास्ने। बाटो पनि केही देख्ने छैन, हेर्नु त कहिलेसम्म हो यार यस्तो यार मामुली त। अस्ति नै त्यत्रो बाटो बन्द गरी गएर अहिलेसम्म पिच गरेको छैन यो बाटो हेर्छ। मा कसम बाटो त हेर त यो टिप्पर। हामीले चाहिँ उता तुलसीपुर देखिसक्यौँ, यहाँदेखि देखिरहेको छ आँखादेखि। र अब हामीहरू तुलसीपुर नजिक आइसकेको अवस्था, धुलो खाइरहेको अवस्था हेर्न सक्नुहुन्छ। तुलसीपुर पारी देखिसकेको छ। त्यही हो, अब चाहिँ हामीहरू तुलसीपुरै भेटौँ ल। ए फाइनल्ली आमाको यार तुलसीपुर आइपुग्यो। धुलै धुलो भए अवस्था यस्तै छ, धुलो अनि माको त्यही त हो नि, यस्तै हो। तुलसीपुर आइसकेको छ मैले। अब त्यही हो, एकछिन बाइक चेकअप गराउँछौँ अनि त्यसपछि हामीहरू चाहिँ घर जान्छौँ। त्यही हो। अल राइट, अहिले चाहिँ हामीहरू तुलसीपुरदेखि हिँड्न लागिसक्यौँ। अब भराइमा एकैछिन हो। फाइनल्ली दाङ, 5 दिनपछि दाङ आइरहेछौँ हामीहरू। मस्त रमाइलो भइरहेको छ। अब त आफ्नै ठाउँ हो नि, के छ र? भेट्नुपर्छ। त्यही हो, रमाइलो भयो ट्रिप। त्यस्तै हो, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउँदै गर्नेछ। फाइनल्ली आइपुग्यो होइन। मलाई आउन मलाई तिमी पनि यार। ल दाङमा आइसक्यौँ भन्ने कुरा थाहा भइसक्यो, हामीलाई welcome पनि छैन।
Welcome छ होइन केटाहरू आइछन् अब।
ल त्यही हो, हामीहरू दाङ आइसक्यौँ, अँध्यारो अँध्यारो भइसक्यो, तुलसीपुर धेरै बसेछ। त्यही हो, अब अर्को ठाउँमा फेरि भेट हुनेछ है त। ल लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो होइन, मस्त टाइपले। ल त्यही हो।